दाल अस्ति ज्वरो आएर खाइदिए।
म त चिची माम खान्छु, यो चाहिँ के खान्छ कोनि? त चाहिँ गुन्द्रुक माम खा ल। तँलाई गुन्द्रुक माम मिठो लाग्छ कि चिची माम?
गुन्द्रुक माम कस्तो गुन्द्रुक माम मिठो लागेको यसलाई।
गुन्द्रुक आमाले गुन्द्रुक पनि अगाउँछु खान सक्नु भएन क्या हो नातिनीलाई?
खालि गुन्द्रुक माम भन्छ।
दाल पकाउनै पो नपर्ने भयो त।
तेरो गुन्द्रुक चाहिँ के मुखमै झुन्ड्या क्या हो?
अलिकति गुन्द्रुक
आमाले बनाएको गुन्द्रुक घरकै मिठो छ कि भन त। यहाँ टिकी कसले लगाइदियो तँलाई बिहान बिहानै?
अब हिँडेमा
ऊ दिदी जानु भोलि भान्सामा माम पकाउनु, लु जा त पनि माम पका,
तरकारी त
म लिएर आउँछु फर्सीको मुन्टा।
होइन ऊ ती पछि
ए ल
तरकारी त के छ, गोडा पारेको पढो त।
के गर्नु भएको
त्यो सुक्खा भए मात्रै हो।
मुन्टा खाऊँ न, मुन्टा मिठो हुन्छ त।
त्यो आफ्नो छ होइन, त्यो अलिकति मुन्टा पकायो अनि गुन्द्रुक रुमाल बाटो
अहिले 9 बजीतिर जाउँला नि त काका ल्याउने बेला हस्पिटल।
के 9 बजे 10 बजे हाल्छ।
ए
10 बजे
अहिले 8 बजीतिर हेरिदिए त ठिकै हुन्थ्यो नि, फिर्ता गऱ्यो भने ऊ पनि स्वस्तिका नि स्कुल जान्थिन् होला।
त्यो पनि जारी थिए, जाली बस्छ थिए।
अँ
स्कुल जाने बेला आमा जान्छन् होला नि।
ए अँ भाउजू जानुहुन्छ है। त पनि जाऊ बारीतिर आमासँग मुन्टा टिप्न। त आमाको नातिनी हो कि होइन? खाने बेलामा त नटिनी भएर हुन्छ त, काम गर्न चाहिँ आमालाई एक्लै पठाउँछस् तैँले, यसरी उप्पल खुट्टी लाएर सुत्ने बसेर हुन्छ त? पढ्नु पनि नपर्ने तँलाई कस्तो आनन्द हो। दादा नपढेर नि त नपढ्ने हुन्छ त। दादा सुतिराख त तपाईँ सुतिराख्न त ल। त पनि यस्तो आँखा चिम्म गर, यसरी हेर्न चाहिँ पाइँदैन फेरि। यसरी थप्पड हानौँ भने पनि कुनले हान्नु यार? अम्लाले हान्नु कि यसले हान्नु हो त्यसलाई त?
आमाले।
अम्लाले त हान्नु, अम्लाले त हान्नु यसरी मादल बज्छ त है। टुङ कुनुक टुङ टुङ कुनुक टुङ टुङ कुनुक टुङ टुङ टुङ, भुँडी फुटम यसको भुँडी बजम यसको, टुङ कुनुक टुङ टुङ कुनुक टुङ। ए काकुको त हुँदैन यार, काकुको त फुटाइदिन्छस् तैँले। दुनोट खाने दुनोट। अब हाम्रो बारीतिर जानुपर्छ, के के फलेछ हाम्रो बालीमा। तु भी जा रहा हो क्या? तू मत जाना रे, पछि पछि मत आ रे।
अनि पुग्दैन र
पुग्छ पुग्छ पुग्छ।
पानी पनि भरिएछ। कसको हो त है वाकर ल्याएर फाले,
कसले ल्याएर यहाँ ओकर हालेको छ हेर्नु, केटाकेटीको ओरेङ कति हुन्छ त?
कोही को चाहिँ मान्छेले भ्याएको भ्याएको।
बिग्रियो होला त्यो।
त्यो बिग्रिएर त यहाँ ल्याएर हालेका त।
किन कबाडी खानु के यहाँ ल्याएर किन फ्यालिदिइहाल्यो।
कबाडीले लान्थ्यो होला 50 रुपियाँ जतिमा।
अहिले लान्छ कति ओरेङ राख्ने केटाकेटी। ल त सामान त्यो चाहिँ राख्दैन, कबाडीले लान्छ।
के काम त्यो? ए फुल रहेछ ल। अब यति ठुली मान्छेलाई त हुँदैन। जाऊ पोखरीमा पौडी खेल्न लु जा।
हुँदैन भन्न
अब अर्कोपल्ट चाहिँ टेका लाउनु नपर्ने रहेछ, आँप साँप बढ्ने रहेछ, यही भइहाल्छ। यो पनि मर्ला जस्तो रहेछ। ऊ
के मरो हेर्न हो, त्यस्तो त्यही रोग लाग्छ अनि मरिहाल्छ।
म्या हो। त्यही त के भयो यसपालि त पुरै मासियो। के चुट्यो?
चुडिएकै थियो।
त्यो त बिचरा ढाँटेर नि।
त्यसले छोडिदिनु न, हामी बा सर्छ कि
तर उहाँ हेर फर्सीलाई सबै रोगले झरिसक्यो झन्। आएन के गर्नु, सेतो लागेपछि सबै मासु यो फर्सी न डल्फा।
के छ ले? जा पौडी खेलो पोखरीमा गएर। त्यो पोखरीमा खेल्छेस् कि त्यो पोखरीमा खेल्छेस्?
म यस्तो फोहोर पानीमा खेल्ने हो भन्न, यस्तो फोहोर पानीमा खेल्ने होइन म भन्दैन।
त फोहोरी फोहोरै पानीमा खेल्ने त हो नि।
फोहोर पानीमा खेल्नु हुँदैन भन्न।
हुन्छ हुन्छ, के त केले जहाँ खेले नि हुन्छ। ऊ साग लिएर जा लु, दिदीलाई दिएर आइज। चुप
बाटै बाटै सन्कदैन।
बाटै बाटो जा न।
उहाँको औँलीहरूमा यो फर्सीले गर्दा के
यहाँ मल हालिदियो भने नि मरिहाल्छ।
मरिहाल्छ।
यो मुला त सुक्खा ठाउँमै हुन्छ। हेले आमामामा घाँस त आज बिहान बिहान यार टन्नै आयो त। Good morning, good morning. के आज कहाँ कहाँ राति नै उतै बस्नु भएको थियो क्या?
त्यसले झन् बोक्नु पर्दैन त यार, घोडो त गएर उहाँ अर्को कहाँ लडेर घोडो ठोकिएछ, खन्च्याङ खन्च्याङ गरेर बाबु।
ए साग त मजाको रहेछ नि, लट्टै पनि खाने बेला भएर रहेछ।
कति छ लट्टे
ए साग कुन खाएका रे बहिनी?
अबे मिठा बनिए बे मिठा साथ।
क्या अरे?
अबे ये क्या है बे?
वो भी खा ले तू, साग ही है। एक केटाकेटी के साग है, ठीक है। ठुला मान्छे खाए वाला साग आमा लेके आ रहा है। अब हम चलेंगे घर।
त्यो नले त्यो काले
यही साग खान्छ रे, त त्यही साग खा ल। तू साग खाओगी कि नहीं खाओगी रे?
जा दिदीसित त आरी मागेर लिएर आइज,
आरी दिनु रे दिदी भनेर लिएर आइज ल। ल
अन्त छिट्टै आरी लिएर आइज।
जल्दी आ जल्दी। अस्मिता खेल्नको लागि आउँछ है मलाई। बाइक स्टार्ट भयो भने पारको बारी पुगेर आउनु पऱ्यो। मनुका सरेको कि सरेन भनेर हेर्न खोज्यो, भएन। फेरि पनि फेरि राखा राखै गर्दा उस्तै होला नि।
नयाँ त हुँदैन होला नि, कहिले काहीँ कहिले काहीँ चलाउँदै गरेको हुँदैन कि। खोइ आरीले भने
आरी जल्दी ले रे, ओए आरी बाला भैया इधर आ रे, भैया आ गया रे, ओए आरी वाला भैया होमवर्क नहीं किया है रे। यो बुइनीले पनि गरे छैन नि, यो पनि पढे छैन, पढ्नु परेपछि यो रुइहाल्छ, नपढ्नु परेपछि मात्र अनि आरीवाला भैया आ गया रे गाइस।
होमवर्क गर लु, होमवर्क अहिले स्कुल जानुपर्छ नि छिटो।
ल
अब स्कुल जानुपर्छ त भन्नु न, अहिले सुतिन्छ।
अहिले रुन्छ।
यहीँ बाहिरै ल्याएर गरे नि हुन्छ। ल
बाहिर के गर्थ्यो त्यहाँ आमाले सिकाउनु मात्र।
स्कुल नगए त फेरि पिटाइ खाइहाल्छ नि बहिनीले।